न त बाहिर बस्नु नि त, तपाईँहरूलाई हामीले केही भनेकै छैन। उसलाई हाम्रो कामले बोलाइरहेको छ अफिसमा, तपाईँ पछि पछि किन बाहिर गएर बस्नुहोस्।
तपाईँसँग क्यामेरा तपाईँ अफिसमा आउनु।
क्यामेरा राख्नु खिच्न यहाँबाट खिच्न भनेकै छैन तपाईँलाई।
के भएर हो यो?
तपाईँहरूले भनेको ठाउँ गएर खिच्नुपर्छ भने के छ? कहाँ गर्ने तपाईँ? कहाँ बस्नु भएको? हेर्नु त, कहाँ बस्नु भएको? तपाईँले नियम लाग्ने, हाम्रो
तपाईँहरू जनतालाई दुःख दिइरहनु भयो,
हामी तल गयो भने तपाईँलाई आउनु पर्यो।
तपाईँहरू जनतालाई दुःख दिने।
तपाईँहरू यता मैले कन्ट्रोल गरिराखेको छु, तपाईँहरू यहाँ पत्रकारको क्यामेरा खोज्न आउने तपाईँहरू सक्नुहुन्न।
सर सुन्नुहोस्,
ठिक छ त, हामी आएकै छैनौँ त। तपाईँले भित्र आइज भन्नुभयो भने हामी
सरकारी आदेश छ, तर आदेश पालन गर्नु, पर बसेर दमन गरेर नआउनुहोस्, दमन गरेर नआउनुहोस्, चाहे पत्रकार होस्, चाहे पब्लिक होस्, दमन गरेर नखोज्नुहोस्।
तपाईँहरू किन क्यामेरा किन डाउन? जनतालाई किन दुःख दियो भने बुझ्न परेन।
बोले त भइहाल्छ त।
जनतालाई किन बोलायो भने बुझ्न पाइएन।
दमन गरेर नखोज्नुहोस्, यो सब आदेश पालन गर्नु, दमन गरेर नखोज्नुहोस् है। पब्लिक होस् या पत्रकार होस्, दमन गरेर नखोज्नुहोस्।
तपाईँ जानु पर्यो के?
बाटो होस् या बाहिर होस्, दमन गरेर नखोज्नुहोस्। तपाईँहरूको आदेश पालन तपाईँहरूले गर्नुहोस्, दमन गरेर नखोज्नुहोस्, बुझ्नुभयो?
हस्पिटल यहीँ छ,
पब्लिक पछि सर्नेवाला छैन, दमन गरेर नखोज्नुहोस्, आनन्दले बस्नुहोस्।
अहिले शान्त भएर गफ गर्न मिल्छ। बाटो छोडेर
किन फर्काउने?
हामी बस्छौँ।
हाल्ने किन? फर्काउने किन?
हामी यता साइडतिर बसौँ,
यहाँ हामी भित्रै गएर बस्छौँ, बाहिर किन भित्रै जानु प्रशासन किन गरेर बस्छ? यहाँ आइतबार भएर ठाउँ छैन र।
अहिले बाटो छोडेर हामी
जहिले पनि भन्नु न, त्यहाँ मोबाइलमा बसेको छु।
हामी किन बोलाउनु भयो भन्नु न?
तपाईँहरूले कान सुन्नुहुन्न र किन चर्चा बोल्नुभयो?
इन्सपेक्टर साहबलाई के भयो?
के रे?
यहाँ नारा लाउनु पाइँदैन, को भर्खर नारा लाउनु
नारा लाग्छ, हामीले नारा लाग्छ, पब्लिकले नारा लाग्छ, नारा लाग्छ पब्लिकले, पब्लिकले नारा
नारा लाग्यो हो। होइन, मेरो कुरा सुन्नु त, मेरो कुरा सुन्नु,
सुन्न पाइन्न,
मेरो कुरा सुन्नु, सर, मेरो कुरा सुन्नु न, सुन्नु त, मेरो कुरा सुन्नु, सुन्नु न पर्यो,
मलाई किन हात हालेको? मलाई किन हात हालेको? खिच्न नपाउने कार्ड लाग्छ पुरै, क्यामेरा छ, हात हाले हाले। हामीलाई किन हात हालेको? कार्ड लाग्छ, क्यामेरा छ, सबै छ। तपाईँ नछुनुहोस् है, नछुनुहोस्। तपाईँहरू अत्याचार गर्ने, खिच्न नपाउने। कर्फ्यू क्षेत्र हो यो सर, कर्फ्यू लागेको हो।
तपाईँले आफ्नो ड्युटी गर्ने, अर्को ड्युटी हस्तान्तरण गर्नु।
सर, कर्फ्यू लागेको हो र? कर्फ्यूको पत्र देखाउनु त, कर्फ्यू हो र?
कर्फ्यू होइन
अनि यहाँ के भन्छ त्यहाँ?
त्यसरी जम्मा हुन पाइँदैन। जानुहोस्, हजुर गइदिनुहोस् है, गइदिनुहोस्, गइदिनुहोस्
सर। क्यामेराले खिच्न नपाउने यो पारीबाट। प्रवक्ताज्यूलाई सोध्ने अब।
निषेधित क्षेत्रमा बोल्नु
प्रवक्ताज्यू, हामीले पारी त खिच्न नपाउने सडकको छेउबाट।
गइदिनुहोस् सर,
दुर्व्यवहार भयो हामीलाई, दुर्व्यवहार भयो डिएसपी साहब, हामीलाई पारीबाट खिच्नै नदिने त भन नि त। फेरि उहाँले जति बेला क्यामेरा डाउन गर भन्नुहुन्छ, क्यामेरा खोज्न आउनुहुन्छ, यो त भन नि त।
पाउने किन पाउने?
अस्ति तपाईँले नै उहाँ इन्सपेक्टर साहबले लिएर जानुभएको थियो बिहा गरेर।
किन पाउने?
निषेधित क्षेत्रमा पाइने तर भेला जम्मा हुन पाइँदैन।
हामी त भेला बस्यौँ नि त, हामीलाई किन जाऊ भन्नुभयो? हामी कहाँ भेला बस्छौँ?
विवाद नगर्नु न, मसँग किन विवाद?
पत्रकार त भेला बसेन नि त, ड्युटी हो नि त हाम्रो त।
प्रहरीले यो
ड्युटी गरिसक्नु,
ड्युटी गर्ने बेला क्यामेरा खोज्न आउनुहुन्छ उहाँ, अनि प्रहरीले क्यामेरा खोज्न आउनु त भन नि त, हाम्रो भिडियो यही रेकर्ड छ।
पत्रकारको क्यामेरा खोज्न मिल्छ?
तपाईँ हामीलाई किन बिहा गरौँ? हामी त केही गरेकै छैन त।
यस्तो कमान्डरले काम गर्छ?
साथीहरू पनि जान लाउनु भएको थियो
ठिक छ, तपाईँ जानु न, पत्रकार जानु
सर पत्रकारले त ड्युटी गरेर त हामीलाई किन उ गर्नु पर्यो
फेरि अहिले बसेको सर गलत गरेको थिएन कि, जस्ट एउटा मोबाइल मात्रै घुमाएको थियो, त्यस्तो व्यवहार गर्नुहुन्न नि।
ठिक छ, ठिक छ नि त, जानु न। तपाईँहरूले कुरा के बुझ्नुहोस् भने चाहिँ होइन, जतिखेर पनि
होइन, त्यो मोबाइल मात्रै घुमाएको भरमा त्यसो गर्नुहुन्न कि,
नाराबाजी भएकै छैन क्या, फेरि नाराबाजी भएकै छैन क्या।
मोबाइल मात्रै घुमाएर भन्नु। ठिक छ, ल मैले बुझेँ।
अरू नाराबाजी यताउता केही गरेकै छैन।
नाराबाजी नभए उक्लिनु पर्ने।
सर? पत्रकारको ड्युटी नै हो त, ड्युटी त गर्न नै।
तपाईँले खिच्नुभयो, सिद्धियो नि त, खिच्नु भएन, खिच्नु भयो नि त,
अहिले चाहिँ गलत भएको हो कि।
हाम्रो क्यामेरामाथि दुर्व्यवहार
लिनु भयो नि त,
अनि हाम्रो क्यामेरा थुत्नु पर्ने कारण के छ
भयो सर, इन्सपेक्टर साहबले दुर्व्यवहार गर्नुहुन्छ
केही पनि गर्नुभएको
त्यो भन्नुहोस् त तपाईँले।
जहिले पनि।
छैन, केही पनि गर्नुभएको छैन।
अस्ति अदालतमा पनि तपाईँले ब्याक गराउनु भएको, उहाँले आज फेरि यही गर्नुहुन्छ। यो अलि भएन कि तपाईँहरू रिपोर्टिङ गर्नु त पाउनु पऱ्यो नि सर।
ठिक छ, केही छैन, जानु नि त, भइहाल्यो नि त। रिपोर्ट दिएकै छौँ त हामी, रिपोर्टिङ
रवि लामिछानेको अनुहार देखेर तपाईँहरूलाई कारवाही हुन्छ भने डर हो कि माथि आदेशै त्यही हो कि भन्नु न बरु सिधै।
त्यो हो भने भन्नु न बरु, हामी नखिच्यौँला नि त।
हाम्रो
रवि लामिछानेको अनुहार मिडियामा आउँछ, तपाईँले गाह्रो पर्छ नि, हामी खिच्दैनौँ। ल भन्नुहोस्, साँच्चै हो
माथिको आदेशै त्यही हो भने भन्नुहोस्।
त्यसो?
अनुहार आउँदैन मलाई केही हुँदैन।
अनि किन डराइरहनु भएको छ मिडियासँग तपाईँहरू?
अनि इन्सपेक्टर साहबले दुर्व्यवहार गर्नुहुन्छ जहिले पनि, यो भएन क्या अलि।
वाइ किन
मलाई वाइको जवाफ मलाई आउँछ, तर म तपाईँलाई जवाफ दिँदैन, जानु न, भइहाल्यो।
इन्सपेक्टर साहबले सधैँ दुर्व्यवहार गर्नुहुन्छ, हामीलाई यो भएन।
दिनु न त, दिनुपर्ने ठाउँमा दिनु न जवाब।
तर सुन्नु न, तपाईँलाई मैले सबै तपाईँको क्वेसनको जवाब दिनुपर्छ भन्ने छैन।
अनि सूचना अधिकारी हुनुहुन्छ जिल्ला प्रहरी
तपाईँ सूचना अधिकारी हुनुहुन्छ, हामी माथि दुर्व्यवहार भयो किन भयो
भएको छैन,
कास्कीको,
भन्नु पऱ्यो नि। तपाईँ इन्सपेक्टरले
भएको छैन,
तपाईँ जिल्ला प्रहरी कास्कीको
जहिले पनि गर्नुहुन्छ।
भएको छैन, भएको छैन,
पत्रकारको क्यामेरामा हात हाल्न कसले दियो?
भिडियो यहाँ रेकर्ड छ सर, भिडियो रेकर्डै छ,
कसले दियो अधिकार?
भएको छैन।
नन स्टप भिडियो रेकर्ड छ सर।
अवरोध त गर्नु मिल्दैन नि त।
सुन्नु न, तपाईँ जतिसुकै रिसाए पनि, जतिसुकै जे रिसाएर केही पाइन्छ र केही पनि पाएन।
सर तपाईँहरूलाई अवरोध गर्नु भने नि यो त ड्युटी हो त
होइन, पत्रकारको क्यामेरामा अवरोध गर्नुपर्ने कारण के? जिल्ला प्रहरी कार्यालय कास्कीले
तपाईँहरूलाई भन्नै नहुने केही छ, तपाईँहरूलाई यो नगरिदिनुहोस् जिल्ला प्रहरी कार्यालय।
सर। क्यामेरा डाउन गर भने खोज्न आउनु त भएन नि त,
तपाईँले खिचिसक्नु जतिखेर पनि तपाईँहरूलाई मात्रै हुन्छ र?
क्यामेरा खोज्ने क्यामेरा खोज्ने काम त होइन नि, होइन?
क्यामेरा खोज्न त पाइएन नि सर।
कहाँ खोसेको छ क्यामेरा? तपाईँको हातमा
यहाँ भिडियो रेकर्डै छ सर, तपाईँलाई
यहाँ हेर्नुहुन्छ तपाईँ, हेर्नुहुन्छ नि,
क्यामेरा तपाईँको हातमा।
भिडियो देखाउँछौँ हामी
हेर्नुहुन्छ नि, के गराउनु तपाईँ?
विवाद नगर्नु, विवाद नगर्नु।
सर, तपाईँलाई प्रमाणसहित भिडियो हामी दिन्छौँ, यहाँ रेकर्डै छ।
ठिक छ, उहाँलाई दिनुहोस्, त्यसपछि कुरा गरौँ।
तपाईँहरूले कारवाही गर्नु पऱ्यो नि सर, सधैँ पत्रकार क्यामेरा खोज्न आएर भन नि।
सबै पत्रकारलाई शत्रु देखेर हुन्न
बेला फेरि एकजनालाई गिरफ्तार गरिँदैछ। दर्शक महानुभाव, हामी यति बेला जिल्ला प्रहरी कार्यालय कास्की अगाडिबाट देखाइरहेछौँ र प्रहरीले आज निकै नै बल प्रयोग गरिरहेको छ। फेरि अर्को एकजनालाई पनि र कास्की प्रहरीले देख्न सक्नुहुन्छ निकै नै धेरै बल प्रयोग गरिरहेको अवस्था छ र हामी तपाईँलाई जिल्ला प्रहरी कार्यालय कास्की अगाडिबाट देखाइरहेका छौँ र हामी यति बेला रिपोर्टिङ गरिरहेको बेलामा सर जेब्रा क्रसमा यसरी बसिदिनु भएन,
सर। तपाईँहरू आउनुभएको त यहाँ
छोडिदिनु छ जेब्रा क्रस। रिपोर्टिङ गर्ने दायित्व हाम्रो नि सर, डिस्टर्ब गरेको छैन नि हामीले।
सर, तपाईँहरूको आफ्नो आफ्नो ड्युटी छ। तपाईँले कहाँ बसेर खिच्ने नसिकाउनुहोस् न, तपाईँको ड्युटी तपाईँले गर्नुहोस् के, हाम्रो ड्युटी हामीलाई गर्नु भयो।
वहीँ बसेर खिच्नु न त,
अनि कहाँ बसेर खिच्ने भने हामीलाई सिकाउने हो तपाईँले भने के?
सिकाउने भयो भने अनि बाटो
हामी कस्तो कुरा गरे होइन क्या, हामीले कहाँ बसेर खिच्ने तपाईँले सिकाउने हो र भने के?
आउनु परेन, गर्नु
कस्तो कुरा गरे तपाईँले?
तपाईँहरूले जनतालाई
तपाईँले वहाँ बसेर बस्ने, यहाँ घोक्राएर मान्छेलाई यहाँ उहाँले खिचिन्छ।
घोक्राएर मान्छे लग्दैन ल्याउँछ, त्यो उहाँले बुझ्नु
कस्तो कुरा? कहाँ बसेर खिच्ने तपाईँले हामीलाई नसिकाउनु न।
तपाईँहरूले गिरफ्तारी गरेर खिच्नै हुन्न भने भन्नु न।
तपाईँले यहाँ मान्छे समात्नु, यहीँ आएर खिच्ने होला नि, के उहाँले खिचिन्छ?
मैले हेरिदिन्छु, एउटाको त हुन्छ नि सेफ्टी, मेरो मोबाइलको चार्ज दिएको त्यही भएर।
तपाईँको ड्युटी तपाईँले गर्नुभयो त हामीले अवरोध गर्दैनौँ नि, हाम्रो ड्युटी हामीलाई अवरोध नगर्नु।
किन 1 2 3 4 5 6
पुलिसको नलिनु, पुलिसको लिएर केही हुँदैन।
सर के भयो यहाँ त केही हुन्न, बाटो बाटो त सर, यो त सडक हो नि त, यता किनारमा हो नि, केही हुँदैन। किनारमा पनि के भयो फेरि यता पनि
तपाईँले मलाई सिकाउनु पर्छ भने
खिच्नै नखिच्नु भनेर माथि आदेश कडा आए जस्तो यहाँ देखिन्छ।
तपाईँहरूको ड्युटी गर्नुभएको छ, ठिक छ कि?
भयो त, मैले भन्नु ठिक छ त, भइहाल्यो।
हेर्नुहोस् कि तपाईँहरूले कहाँ बसेर क्यामेरा खिच, भिडियो खिच भन्ने होइन क्या, तपाईँहरूले कहाँ बसेर ड्युटी गर्नुहुन्छ गर्नु। हामीले तपाईँहरूको काममा अवरोध गर्ने, यहाँ अवरोध भयो भन्नुहोस् के।
बाटो अवरोध भयो त, अनि बाटोमा बसेर पाइन्छ तपाईँ जानु न, हामी गइहाल्छौँ, तपाईँ जानु न, म लिइहाल्छु नि, पुलिस गइहाल्छ, तपाईँ उता जानु न, म लगिहाल्छु।
बाटो तपाईँहरू बसेर अवरोध भएन, तपाईँहरू बस्दा अवरोध हुने, हाम्रो अवरोध नहुने हुन्छ?
तपाईँ बाटोमा बसेपछि चाहिँ अवरोध भएपछि पुलिसले जा भन्नु बाटो देख्नु भएन, बाटोमा
कहाँ कहाँ भइछ अवरोध? भइछ तपाईँहरूले मान्छे गिरफ्तार गर्न लाग्नु भएको छ, अनि हामीले भिडियो खिच्दाखेरि अवरोध हुन्छ।
अनि निषेधित क्षेत्रमा झन्डा देखाएपछि गिरफ्तार गर्दैन, गर्छ त, कानुनसँग
अनि
अनि
कुरा गर्नु।
तपाईँले गरेकोमा त मैले विरोध त गरेको छैन
त्यो त खिच्न पाइयो नि त,
ल जानुहोस्, मैले तपाईँले मेरो विरोध गर्नुभयो भनेको छैन।
नि, तपाईँले गरेकोमा विरोध त गरेको छैन नि मैले। अनि भिडियो खिच्दा किन तपाईँ अवरोध गर्नुहुन्छ यही भनिरहेको छु क्या।
बाटोमा बसेर खिच्न पाइयो त नि, बाटो जाम गरेर पाइन्छ र?
अनि कस्तो बाटोमा बसेर तपाईँ मान्छे समात्नुहुन्छ, हामी खिच्दाखेरि चाहिँ अवरोध हुन्छ?
बाटोमा बसेर तपाईँ मसँग विवाद नगर्नु, भइहाल्यो नि त।
बाटोमा बसेर मान्छे समात्नु, उता पनि लगेर समात्नु न, अनि हामी खिच्दैनौँ।
अनि यो जङ्गल
तपाईँले जहाँ लगेर खिच्नुहुन्छ हुन्छ वहीँ गर्दैन।
मैले
तपाईँहरूलाई भिडियोसँग किन उ भयो भने क्या
जिम्मेवार आज तपाईँले सिकाउने होइन क्या, कहाँ बसेर खिच्ने भन्ने सिकाउने होइन क्या।
मलाई पनि सिकाउनु पर्दैन, तपाईँले मलाई सिकाउनु पर्दैन, जानु।
तपाईँले पनि मलाई सिकाउनु परेन क्या, त्यसो के कुरा गर्नुहुन्छ यार?
सकारात्मक कामहरू नि गर्नु, जहिले त नकारात्मक
सिकाउनु पर्दैन धेरै,
तपाईँले मलाई नसिकाउनु क्या।
यहाँ उभिँदा नि तपाईँहरूले उभिनु दिनुहुन्न क्या
मलाई पनि सिकाउनु पर्दैन,
त्यसो तपाईँको ड्युटी तपाईँले गर्ने, हाम्रो ड्युटी हामीले गर्ने हो।
तपाईँहरू।
सिकाउनु पर्दैन मलाई धेरै,
र तपाईँले पनि सिकाउनु पर्दैन।
मलाई धेरै सिकाउनु पर्दैन तपाईँहरूले, बुझ्नु भएन?
होइन, तपाईँले पनि सिकाउनु पर्दैन हामीलाई। हामी फेरि के त लामो समय पत्रकार क्या देशमा।
तपाईँ मसँग विवादै नगर्नु न, मैले तपाईँलाई सिकाएको होइन।
र तपाईँको शब्द जहिले पनि सिकाउनु पर्दैन। के सिकाउनु तपाईँलाई? सिकाउनु पर्दैन।
तपाईँले के छ, म त्यहाँ बसेर तपाईँले त्यहाँबाट गिरफ्तार भएको खिचिरहेको छु। मान्छेले त्यहाँ बसेर, म यहाँ बसेर खिचेर मैले मेरो क्यामेराले भ्याउँछ?
तपाईँ बच्चा, तपाईँलाई सिकाउनु पर्ने, तपाईँ बच्चा पनि होइन, म पनि बच्चा होइन, म पनि बच्चा होइन।
तपाईँ पनि बच्चा होइन नि त। तपाईँले मलाई यहाँ बसेर सिकाउने हो? मैले कहाँ बसेर पत्रकारले कलम कहाँ
बिस्तारै बोल्नुहोस्, मेरो कान बहिरो छैन, म बिस्तारै बोले पनि सुन्छु है, बिस्तारै बोले पनि सुन्छु, जङ्गिन पनि पर्दैन।
कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँले आफ्नो ड्युटी गर्नु।
तपाईँले हस्तक्षेप नगर्नु न, हस्तक्षेप नगर्नु न।
कसले गरेको छ तपाईँलाई? बाटोमा तपाईँ बाटोमा बसेर मनपरी गर्नु पाइन्छ त पत्रकार भनेर तपाईँले?
मैले के मन परेको छु? मैले के तपाईँले बसेर समाज खिच्नु भएको ए के
यसको जड भनेको तपाईँ हो, तपाईँ विवाद नगर्नुहोस्।
सर पूर्वाग्रही राखेर कुरा नगर्नु सर।
गर्नु, के गर्नु, के जड हो? ल के जड भन्नु? मैले के जड गरेको छु?
तपाईँ न्यु नखोज्नुहोस्, के न्यु खोजेँ म?
मैले के जड गरेको छु त नि भन्नु? के जड गरेको छु नि मैले?
तपाईँ
के जड गरेको छु नि मैले?
पूर्वाग्रही गरेर त कुरा
के तपाईँ
तपाईँ मसँग न्यु नखोज्नुहोस्,
गर्नु हुँदैन
पूर्वाग्रही नहुनु सर, पूर्वाग्रही नहुनुहोस्।
म डराउँदिनँ तपाईँसँग। तपाईँ मसँग डराउनु, म के अरे, म तपाईँसँग डराउँदिनँ,
सर। पूर्वाग्रही भएर कुरा नगर्नु
म पनि डराउँदिनँ, म पनि डराउनु।
बुझ्नुभयो होइन?
के गर्ने तपाईँले मुद्दा चलाउने हो?
साइड लाग्नुहोस्, तपाईँ साइड लाग्नुहोस्, नहुनु।
तपाईँ मलाई मुद्दा चलाउने हो? I am ready. तपाईँले मलाई मुद्दा चलाउनु खोज्नु भएको?
तपाईँको व्यावसायिकता देखाउनुहोस् क्या यहाँ, धेरै कुरा नसिकाउनुहोस्।
मैले देखाएको छु, तपाईँको पनि व्यावसायिकता देखाउनुहोस् के।
तपाईँ सिकाउनु पर्दैन मलाई, बिस्तारै गर्नुहोस्।
सर। रिपोर्टिङ गर्नु त के भन्छ र?
पाइन्छ
रिपोर्टिङ गर्छ
अनि पूर्वाग्रही भएर कुरा नगर्नु नि
तपाईँलाई रिपोर्टिङ गर्नु पाइन्छ।
रिपोर्टिङ क्या?
तपाईँहरूले। प्रहरी भएर पनि पूर्वाग्रही किन हुनुभयो?
क्यामेरा सम्बन्ध पाइन्छ, क्यामेरा सम्बन्ध पाइन्छ,
पाइँदैन।
तपाईँहरू पूर्वाग्रही किन हुनुभयो?
पाइन्छ। अनि यो विरोध गरेर तपाईँ किन रिसाइरहनु भएको छ?
तपाईँ चर्को स्वरले नबोल्नु न, तपाईँ चर्को स्वरले केही गर्दैन।
तपाईँ किन के उहाँन्छ?
तपाईँको इन्सपेक्टर साहबले हाम्रो क्यामेरा खोज्नु भएको छ।
तपाईँको आफ्नो मान्छेलाई भन्नु न,
पूर्वाग्रही हुन आवश्यक छैन सर।
पूर्वाग्रही नहुनु।
डिएसपी साहबको पुरै पूर्वाग्रही देखिन्छ।
आर्मीको।